नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म टकबहादुर खाती। खास खबर www.khaskhabar.com र फेसबुक पेजका साथै जनजागृत टिभी नेपालबाट समेत हेर्न र सुन्न सक्नुहुनेछ। खास खबरमा हामी देश तथा विदेशमा भएका विभिन्न घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौँ। अब आजका खास खबरहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर हालसम्म 134 जना आइसोलेसनमा रहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले नियमित पत्रकार सम्मेलनमा अहिलेसम्म काठमाडौँ उपत्यकामा 12 जना र उपत्यका बाहिर 122 जना आइसोलेसनमा रहेको जानकारी दिनुभएको छ। त्यस्तै देशभर हालसम्म 8580 जना क्वारेन्टाइनमा रहेको उहाँले बताउनु भएको छ। अहिलेसम्म 2366 जनाको नमुना परीक्षण गरिएको प्रवक्ता देवकोटाको भनाइ छ। प्रवक्ता देवकोटाले कञ्चनपुर र कैलालीमा ऱ्यापिड टेस्ट र नमुना स्वाबबाट नमुना सङ्कलन भएको बताउनु भएको छ। अछाम, जुम्ला र सुर्खेतमा पनि स्वाबको नमुना सङ्कलन भइरहेको उहाँको भनाइ छ। दिपायलमा नमुना सङ्कलनको कार्य भइरहेको उहाँको भनाइ छ। विभिन्न अस्पतालमा उपचारत सङ्क्रमित 8 जनाको सम्पर्कमा रहेका सबै व्यक्तिलाई सम्पर्क गर्ने काम पूरा भएको उहाँको भनाइ छ। कार्यविधि बनाएर देशभरका सबै ठाउँमा कोरोना रोकथामका लागि काम भइरहेको उहाँले जानकारी दिनुभएको छ।
अहिले पनि हामी अब यसको दायरा बढाइरहेको अवस्थामा आज पनि करिब 180वटा केसका नमुनाहरू चाहिँ रन भइरहेको अवस्था छ। यसरी यो अपडेटको अहिलेको स्थितिसम्म 2366वटा भइसकेको छन् र उपत्यका बाहिरबाट सङ्कलन भएर आउने क्रम पनि जारी छ। यसले चाहिँ यसको नमुना परीक्षणको दायरा चाहिँ बढिरहेको छ। अहिले यो ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्, एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसैगरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि हुने नमुनाहरू र ती नमुनाहरू काठमाडौँ ल्याइसकिएको छ। त्यसैगरी दिपायलमा आज बिहानदेखि टोली नमुना सङ्कलनको कार्यमा छ र 300 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य छ। यसरी काठमाडौँ र काठमाडौँ उपत्यका बाहिरमा हामीले नमुना सङ्कलनलाई तीव्र पारेका छौँ। आइसोलेसनको अपडेट गराउन चाहन्छु। अहिले उपत्यकामा आज 12 जना र उपत्यका बाहिर 122 जना गरी कुल 134 जना आइसोलेसनमा हुनुहुन्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वास्थ्य सामग्री खरिद प्रक्रिया पारदर्शी बनाउन सरकारसँग माग गर्नुभएको छ। कोरोना भाइरस संक्रमणको सम्भावित बिरामीको स्वास्थ्य परीक्षण गर्न र संक्रमण पुष्टि भइसकेका बिरामीको उपचार गर्न अत्यावश्यक स्वास्थ्य सामग्री खरिद प्रक्रियामा देखिएको विवादबारे देउवाले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले लकडाउन कति दिन आवश्यक छ भन्ने विषयमा छलफल थाल्नुपर्नेमा समेत जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री देउवाले सीमा क्षेत्रमा अल्पत्र परेका नेपालीहरूको उचित व्यवस्थापन गर्न र कोरोना संक्रमणको परीक्षणलाई तीव्रता दिन सरकारलाई आग्रह गर्नुभएको छ।
जो यो महामारी नेपालभित्र फैलिएको छ त्यसमा सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने खास गरेर बोर्डरमा बसेका नेपालीहरू, बोर्डर पारी वारी जहाँ छन्, बिचलीमा परेका नेपालीहरू छन्, तिनीहरूको लागि चाहिँ उचित व्यवस्था होस्। सम्पूर्ण नेपालीहरूमा यसमा जो अभूतपूर्व रूपले एकताबद्धता देखिएको छ त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसले चाहिँ नेपालमा पनि सब एकसर भन्ने कुरा भएको छ। यसकारण सरकारलाई के कुरा अनुरोध गर्न चाहन्छु भनेदेखिलाई जे जति कुरा अगाडि बढेका छन्, जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ, किन्न खोजेको छ, त्यसको चाहिँ नि ट्रान्सपरेन्सी, पारदर्शिता हुन आवश्यक छ। किनभने अनेक कुराहरू बाहिर आइरहेको हुनाले ट्रान्सपरेन्सी भएको खण्डमा नेपालीहरू सबै चाहिँ यसको सन्तुष्ट हुनेछन्। यसमा पनि सम्पूर्ण कुरा ट्रान्सपरेन्सी गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु एकातिर पनि। अर्को कुरा, लकडाउन पनि कति दिन राख्ने हो, कति दिन आवश्यक छ छैन, त्यसको पनि व्यापक त्यो स्वास्थ्य कर्मीदेखि लिएर सबैसँग कुरा गरेर पनि यसमा चाहिँ यो जुन जनतालाई दुःख भइरहेछ त्यसमा पनि ध्यान दिनुपर्ने हुन सक्दछ। हरेक अस्पतालमा चाहिँ व्यवस्थाहरू गरियोस्, त्यो के अरे टेस्टिङको व्यवस्था खास गरी बोर्डरका अस्पतालमा अति आवश्यक छ। स्वास्थ्य कर्मीहरू छन्, डाक्टरहरू छन्, अब के अरे सुरक्षा निकायका अङ्गहरू छन्, मिडियाका सबै साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि चाहिँ नि उच्च सतर्कता अपनाएर जो काम गरिरहेको छ त्यसको लागि हार्दिक हार्दिक धन्यवाद छ। र उहाँहरूको चाहिँ नि यो धेरै ठुलो योगदान रहेको कुरा मैले बुझेको छु। यसका लागि उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो चाहिँ।
नेपाल आयल निगमले आगामी आइतबारदेखि भरी ग्यास सिलिन्डर बिक्री वितरण गर्ने भएको छ। निगम सञ्चालक समितिको आजको बैठकले 14.2 किलो भरिको सिलिन्डर ग्यास बिक्री वितरण खुला गर्ने निर्णय गरेको एलपी ग्यास उद्योग सङ्घले जनाएको छ। निगमले सबै ग्यास उद्योगहरूलाई भोलिदेखि नै भरी सिलिन्डर ग्यास गर्न निर्देशन दिएको छ। बजारमा भएका आधा सिलिन्डर बिक्री सकिएपछि आइतबारबाट मात्रै भरी सिलिन्डर ग्यास बिक्री हुने सङ्घले जनाएको छ। बजारमा खाना पकाउने ग्यासको माग उच्च भएपछि निगमले गत चैत 12 गते बेलुकी आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्ने निर्णय गरेको थियो। चैत 16 गतेदेखि मुलुकभर आधा सिलिन्डर ग्यास बिक्री भएको थियो। डडेलधुराको परशुराम नगरपालिकामा मास्क वितरणका लागि नगर प्रमुखले पार्टी कार्यकर्तालाई जिम्मा दिएको भन्दै वडा अध्यक्षहरूले चर्को विरोध गरेका छन्। आफ्नै वडामा मास्क वितरण भइरहँदा आफूहरू अनभिज्ञ रहेको वडा अध्यक्षहरूको भनाइ छ। संघीय सरकारले नै हरेक क्षेत्रबाट प्राप्त राहत सामग्री जनप्रतिनिधि मार्फत वितरण गर्ने निर्णय गरी सर्कुलर जारी गरेर पनि नगर प्रमुख भीमबहादुर साउदले आफू निकटका व्यक्ति तथा पार्टीका कार्यकर्ताहरूलाई परिचालन गरेको वडा अध्यक्षहरूले आरोप लगाएका हुन्। कोरोनाको संक्रमण फैलिन नदिन र जनतालाई सचेत बनाउन एकद्वार प्रणाली मार्फत राहत तथा अन्य अत्यावश्यक सामग्री वितरण गर्नु पर्ने उनीहरूको माग छ। बुटवलको कोरोना भाइरस विशेष अस्थायी अस्पतालमा उपचारका क्रममा मृत्यु भएका बाबुराम थापाको शव बुझ्न परिवार सहमत भएको छ। आज प्रदेश 5 को सामाजिक विकास मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा 5 बुँदे सहमति भएपछि परिवार शव बुझ्न तयार भएको हो। वार्तामा मृतकका परिवारलाई सुरुमा 5,05,000 दिने गरी आधारभूत राहत कोष बनाउने सहमति भएको छ। दाताहरूको सहयोगबाट 8.5 लाख रकम सङ्कलन भइसकेको युवा उद्यमी जगत पोखरेलले जानकारी दिनुभएको छ। कोरोनाको आशंकामा अस्पताल पुगेका 34 वर्षीय थापाको गत चैत 16 गते मृत्यु भएको थियो। यसैगरी मृतकका दुई छोरालाई उच्च शिक्षासम्म पठन पाठनमा सहयोग गर्ने र मृतककी श्रीमती रिता थापा छेत्रीलाई सैना महिनामै स्थानीय सरकारले योग्यता अनुसार रोजगार दिने लिखित सहमति भएको पूर्व सभासद विनोद पहाडीले बताउनु भएको छ। चैत पहिलो साता मात्र दुबईबाट नेपाल फर्किएका थापा चैत 13 गते लुम्बिनी प्रादेशिक अस्पताल भर्ना भएका थिए। भारतबाट नेपाल आउने क्रम नरोकिएपछि प्रहरीले प्रदेश नम्बर 2 का विभिन्न सीमा नाकामा थप चेकपोस्ट तयार गरेको छ। 8 जिल्लाका 232 किलोमिटरमा हजारको हाराहारीमा चेकपोस्ट रहेकोमा लकडाउन उल्लङ्घन गर्दै भारतबाट नेपाल र नेपालबाट भारत आउने जाने क्रम नरोकिएको भन्दै प्रदेश नम्बर 2 प्रहरीले थप 229 चेकपोस्ट थपेको हो। लकडाउनमा पनि भारतीय नाका हुँदै नेपाल प्रवेश गर्ने क्रम यथावत रहेपछि चेकपोस्ट सङ्ख्या 329 बनाएको प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी तिलक सुनारले जानकारी दिनुभएको छ। भारतबाट नेपाल आउन सक्ने सम्भावित ठाउँमा चेकपोस्ट बनाएको प्रहरीले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOलाई दिँदै आएको कोष रोक्ने चेतावनी दिनुभएको छ। कोरोना भाइरस नियन्त्रणका लागि WHOले उचित भूमिका खेल्न नसकेको भन्दै ट्रम्पले उक्त कोष रोक्ने चेतावनी दिनुभएको हो। WHOले चीनको संरक्षणको लागि अमेरिकी लगायतका देशलाई गलत सल्लाह दिएर धोका दिएको भन्दै WHOलाई दिने बजेटको विषयमा पुनर्विचार गर्ने चेतावनी दिनुभएको हो। व्हाइट हाउसमा नियमित प्रेस ब्रिफिङको क्रममा उहाँले WHOलाई कोरोना भाइरसको जोखिम पहिला नै थाहा भएको तर उसले बेलैमा सूचित नगरेको आरोप लगाउनु भएको छ। सन् 2019 को अन्तिममा कोरोना फेला पर्दा WHOले भाइरसलाई पत्ता नलागेको कारणले हुने निमोनिया भएको बताउनु भएको थियो। जनवरी 30 मा उसले कोरोना भाइरसको कारण विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गरेको थियो भने मार्च 11 मा यसलाई महामारीको संज्ञा दिएको थियो। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 83,000 नाघेको छ। विश्वका 209 वटा देशमा फैलिएको भाइरसका कारण 83,401 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। अमेरिकामा सबैभन्दा तीव्र गतिमा भाइरस संक्रमण फैलिरहेको छ। संक्रमणका कारण अमेरिकामा एकै दिन 1952 जनाको ज्यान गएको छ। 33,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। अमेरिकामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12,857 पुगेको छ। कोरोनाको उद्गम थलो चीनमा 3,331 जनाको मृत्यु भएको छ। युरोपमा कोरोनाको एपिसेन्टर बनेको इटलीमा 17,127 जनाको मृत्यु भएको छ भने 1,35,586 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै स्पेनमा 14,500, बेलायतमा 6,159 जनाको मृत्यु भएको छ भने इरानमा 3,872 जनाले ज्यान गुमाएका छन्। छिमेकी मुलुक भारतमा 160 जनाको मृत्यु भएको छ भने 5,311 जना संक्रमित भएका छन्। विश्वभर संक्रमितको संख्या 14,44,000 नाघेको छ। 3,09,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। संक्रमित 47,256 जनाको अवस्था गम्भीर रहेको WHOले जनाएको छ। यस्तै छिमेकी मुलुक भारतमा 164 जनाको मृत्यु भएको छ। 5,400 भन्दा बढीमा संक्रमण पुष्टि भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हवस् त खास खबर सकियो। खबरबाट म टकबहादुर खाती बिदा हुन्छु। हरेक पल खास खबरका लागि www.khaaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।